मर्चुवारसम्मको भूभाग 5 नम्बर प्रदेशमा रहेको छ। नेपालको नक्सा हेर्ने हो भने सबभन्दा दक्षिणतिरको भूभागका रूपमा मर्चुवार रहेको छ भने हाम्रो शिरका रूपमा सिस्ने हिमाल, रुकुमको सिस्ने हिमाल हाम्रो विशेषताका रूपमा रहेको छ। अर्कोतर्फ चाहिँ विश्वलाई नै शान्तिको सन्देश दिने गौतम बुद्धको जन्मस्थलका रूपमा हाम्रो प्रदेश रहेको छ र हाम्रो प्रदेश पहाड र तराईको भूभागका रूपमा बनेको छ। र हाम्रो प्रदेश विगतका सन्दर्भमा कुरा गर्दाखेरि तीनवटा आञ्चलिक संरचनाहरूलाई समेटेर बनेको छ। लुम्बिनी अञ्चल, राप्ती अञ्चल र धौलागिरी अञ्चलसँग जोडिएका भौगोलिक इकाइहरू मिलेर चाहिँ हाम्रो प्रदेश बनेको छ र स्वाभाविक रूपमा हिजोको आञ्चलिक मनोविज्ञानलाई एउटै साझा मनोविज्ञानमा बदल्ने र त्यसलाई समृद्धिको आधारका रूपमा विकसित गर्ने दायित्व हाम्रा सामु छ। हामी त्यो कुरामा सफल हुनेछौँ भन्ने कुरा पनि म यहाँ उल्लेख गर्न चाहन्छु। अर्कोतर्फ चाहिँ स्वाभाविक रूपमा विकास र समृद्धिको आधारका रूपमा हेर्दाखेरि हामीसँग बलियो आधारका रूपमा रहेको छ। प्राकृतिक सम्पदाका हिसाबले हामी सम्पन्न छौँ र स्वाभाविक रूपमा कृषि पैदावारका दृष्टिकोणले भन्ने भने हाम्रो भूभाग अत्यन्त उर्वरक छ, जहाँ हामी कृषि क्रान्तिका माध्यमबाट, हरित क्रान्तिका माध्यमबाट राष्ट्रको समृद्धिमा योगदान गर्न सक्छौँ। पर्यटकीय क्षेत्रको विकासका माध्यमबाट स्वाभाविक रूपमा राष्ट्रलाई समृद्धिको दिशामा डोर्याउन सक्छौँ। आज लुम्बिनी जुन अवस्थामा छ त्यसलाई एउटा समृद्ध पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न सक्ने सामर्थ्य हामीसँग छ भन्ने कुरा म यहाँ उल्लेख गर्न चाहन्छु। अर्कोतर्फ चाहिँ स्वाभाविक रूपमा हामीसँग बुद्धले 29 वर्षको आफ्नो जीवन बिताएको कपिलवस्तु पनि हामीसँग छ र कपिलवस्तु यस्तो एउटा ऐतिहासिक स्थलका रूपमा रहेको छ जहाँ जीवित सम्पदाहरू चाहिँ जमिन मुनि रहेका छन्, जसलाई उजागर गर्न सक्दाखेरि हामीले चाहिँ एउटा समृद्ध क्षेत्रको रूपमा यो 5 नम्बर प्रदेशलाई विकसित गर्न सक्छौँ भन्ने मलाई लाग्छ। हामीसँग दुईवटा आरक्षहरू छन्, बाँके राष्ट्रिय निकुञ्ज र बर्दिया राष्ट्रिय निकुञ्ज हाम्रा सम्पदाका रूपमा रहेका छन् र नेपालमै चर्चित एउटा ढोरपाटन शिकार आरक्षण क्षेत्रका रूपमा रहेको शिकार आरक्षण क्षेत्र हाम्रो रुकुम जिल्लामा, पूर्वी रुकुम जिल्लामा रहेको छ, जसका माध्यमबाट हामीले स्वाभाविक रूपमा चाहिँ हाम्रो प्रकृतिलाई पर्यटनका माध्यमका रूपमा विकसित गर्न सक्ने सम्भावना हामीसँग रहेको छ। र एसियाकै अत्यन्त चर्चित उपत्यकाका रूपमा रहेको दाङ उपत्यका हामीसँग छ र अत्यन्त महत्त्वपूर्ण पवित्र स्थलका रूपमा रहेको स्वर्गद्वारी हामीसँग छ र हिन्दू धर्मावलम्बीहरूका लागि अत्यन्त महत्त्वपूर्ण ठाउँका रूपमा रहेको रुरु सभ्यता हामीसँग छ। कालीगण्डकी सभ्यताका रूपमा हामी चर्चा गर्न सक्छौँ र नेपालको इतिहासको एउटा महत्त्वपूर्ण पक्षका रूपमा रहेको पाल्पा सभ्यता, सेन वंशीय सभ्यताको ऐतिहासिक विरासत पनि हामीसँग छ। अर्कोतर्फ चाहिँ श्रृङ्ग ऋषिले तपस्या गरेको गुल्मी, कपिल ऋषिको तपस्याको थलोदेखि लिएर पाणिनीको तपस्याको एउटा पाणिनीको चाहिँ गुरुकुलको एउटा थलोको रूपमा रहेको अर्घाखाँची हामीसँगै छ। र अर्कोतर्फ चाहिँ स्वाभाविक रूपमा हामी नाथ सम्प्रदायको एउटा महत्त्वपूर्ण केन्द्रका रूपमा रहेको रत्ननाथ सभ्यताको केन्द्रका रूपमा दाङ जिल्ला रहेको छ। र हामीले ऐतिहासिक रूपमा खोज र अन्वेषण गर्न सक्ने हो भने भुटोल मानवका रूपमा रामापिथेकसको बङ्गारा फेला परेको स्थलका रूपमा हाम्रो ठाउँ रहेको छ। त्यसै गरी बर्दिया जिल्लामा पाषाणयुगीन हतियारहरू फेला परेका छन् र दाङ उपत्यकाको गुहार खोलामा पाषाणयुगीन हतियारहरू फेला परेका छन्। भन्नुको अर्थ हाम्रो यो प्रदेश एउटा ऐतिहासिक प्रदेशका रूपमा रहेको छ, जसलाई हामी जनताको समृद्धिको आधारका रूपमा विकसित गर्न सक्छौँ भन्ने कुरा म यहाँ उल्लेख गर्न चाहन्छु सभामुख महोदय। अर्कोतर्फ हामी धेरै जात जातिका मान्छेहरू बसेर मिलेर बसेको समाजका रूपमा रहेको छ। प्रत्येक जात जातिका आफ्नै प्रकारका सांस्कृतिक विशेषताहरू छन्, जसलाई हामी प्रयोग गरिकन चाहिँ स्वाभाविक रूपमा हाम्रो समृद्धिको आधारका रूपमा प्रयोग गर्न सक्छौँ। त्यस अर्थमा चाहिँ म सभामुख महोदय मार्फत मान्य सदस्यहरूसँग आग्रह गर्न चाहन्छु, हामी सबै मिलेर चाहिँ यो प्रदेशलाई कसरी समुन्नत प्रदेशका रूपमा विकसित गर्न सकिन्छ र संघीयता मार्फत जनताको समृद्धिका सन्दर्भमा 5 नम्बर प्रदेश 1 नम्बर प्रदेश हुनेछ समृद्धिका प्रश्नमा भन्ने सवाललाई हामीले सामूहिक सङ्कल्पको विषय बनाउनेछौँ भन्ने कुरा म यहाँ उल्लेख गर्न चाहन्छु। अब अधिकारको लडाइँ सकिएको अवस्थामा स्वाभाविक रूपमा समृद्धिको लडाइँ राजनैतिक दलहरूको साझा एजेन्डा बन्नुपर्छ। म सबै माननीय सदस्यहरूसँग आग्रह गर्न चाहन्छु, हामी 5 नम्बर प्रदेशको समृद्धिका प्रश्नमा 5 नम्बर प्रदेशमा रहेको गरिबीलाई कसरी अन्त्य गर्न सकिन्छ, बेरोजगारीको समस्यालाई कसरी अन्त्य गर्न सकिन्छ, जनताको जीवनमा कसरी परिवर्तन ल्याउन सकिन्छ, समृद्धिलाई मैले जनताको जीवनको खुसियालीसँग जोडेर हेर्नुपर्छ भन्ने म ठान्छु। सबभन्दा ज्यादा हेप्पीनेस भएको प्रदेशका रूपमा हामीले आफ्नो प्रदेशलाई विकसित गर्न सक्नुपर्छ। किन भन्दाखेरि बुद्ध आफै सुखको खोजीमा हिँड्नु भएको थियो। त्यस अर्थमा सुखी जनता 5 नम्बर प्रदेशका जनता निर्माण गर्ने कर्तव्य पनि हाम्रो हो भन्ने म ठान्छु र त्यस दिशामा हामी अगाडि बढ्नेछौँ। र अन्त्यमा म यहाँ सभामुख महोदय मार्फत के आग्रह गर्न चाहन्छु त भन्दाखेरि यो समय हाम्रा लागि अत्यन्त महत्त्वपूर्ण समय छ। हामीले अत्यन्त छोटो समयमा अत्यन्त धेरै कानुनहरूको निर्माण गर्नुपर्नेछ, किनकि हामी जिरो संरचनाबाट काम गर्दैछौँ। अत्यन्त धेरै कानुनहरू निर्माण गर्नुपर्नेछ। सबै माननीय सदस्यहरूले जनताको सेवा र सुविधाका लागि आवश्यक पर्ने कानुनहरूको निर्माणका सन्दर्भमा हामी सामूहिक रूपमा प्रयत्न गर्नेछौँ र अत्यन्त छोटो समयमा सफलता हासिल गर्नेछौँ भन्ने कुरा पनि म यहाँ उल्लेख गर्न चाहन्छु। अर्कोतर्फ हामीले संरचनागत प्रबन्धहरू पनि गर्नुपर्नेछ, किनकि जिरो संरचनाबाट एउटा बलियो फाउन्डेसन तयार गर्ने कुरा पनि हाम्रो काँधमा रहेको छ। त्यो दिशातर्फ पनि हामी अगाडि बढ्ने कुराहरूमा सफल हुनेछौँ भन्ने कुरा म यहाँ उल्लेख गर्न चाहन्छु। र हामीले विशेष गरी 5 नम्बर प्रदेशका हामी माननीय सभासदहरू अत्यन्त उत्साहका साथ, अत्यन्त सक्रियताका साथ, अत्यन्त जिम्मेवारी बोधका साथ जनताको आकांक्षाहरूलाई, राष्ट्रको हितलाई केन्द्रबिन्दुमा राखेर पुरा गर्ने कुरामा सफल हुनेछौँ भन्ने कुराको आशा र विश्वासका साथ पुनः यो अवसरका लागि म मान्य सभामुखलाई हृदयदेखि नै धन्यवाद दिँदै फेरि एकपटक सम्पूर्ण मान्य सदस्यहरूलाई हामी सक्छौँ यो प्रदेशलाई एउटा समृद्ध प्रदेशका रूपमा विकास गर्न भन्ने कुराको आशावादिताका साथ काम गर्ने एउटा सहयोगी मनोविज्ञानका साथ प्रदेशको समृद्धिका माध्यमबाट समृद्ध राष्ट्र नेपाल निर्माण गर्ने योजनाका साथ अगाडि बढ्नका लागि आह्वान गर्दै म आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद।